साथीहरू, तपाईको चाहिँ बैंकमा खाता छ र तपाईको चाहिँ चेक पहिला चाहिँ दिएको थियो र त्यसपछि साथीहरू तपाईको त्यो चेक हरायो, तपाईको चाहिँ हरायो, अब चाहिँ कुनै पनि अब प्रकारले तपाईको चाहिँ त्यो हरायो अथवा त्यो जल्यो र त्यसलाई हामीले चाहिँ अब कसरी हामीले चाहिँ त्यो चेकलाई लिने, हामीहरूसित कुनै पनि त्यस्तो डकुमेन्ट छैन त्यो पहिलाको चेकको। र साथीहरू हामीले चाहिँ त्यसको लागि के गर्नुपर्ने हुन्छ, चेक लस्ट फर्म हामीले चाहिँ भर्नुपर्ने हुन्छ। र साथीहरू यो तपाईको चाहिँ सिटिजन ब्याङ्कको रहेको छ र कसरी हामीले चाहिँ भर्ने तपाईहरुलाई चाहिँ आजको यस भिडियोमा तपाईहरुलाई चाहिँ म भन्ने छु र कति पैसा तपाईको चाहिँ खर्च हुन्छ त्यो पनि साथीहरू म तपाईहरुलाई चाहिँ भिडियोको बिचमा भन्ने छु। र साथीहरू तपाईले चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला र मजाले तपाईले चाहिँ साथीहरू भर्न सक्नुहुन्छ चेक लस्ट फर्म। र यसको चाहिँ के के अब प्रोसेस हुन्छ, अब कति रुपियाँ लाग्छ, सम्पूर्ण कुरा म यो भिडियोको स्क्रिन सेयर गरेर म तपाईलाई चाहिँ भन्छु।
साथीहरू, यदि तपाईको चाहिँ चेक लस्ट भइसकेको छ भने साथीहरू तपाईले चाहिँ अब यसलाई चाहिँ कसरी लिन सक्नुहुन्छ भने तपाईले चाहिँ चेक लस्ट फर्म एउटा चाहिँ भर्नुपर्ने हुन्छ। र साथीहरू यो तपाईको चाहिँ सिटिजन ब्याङ्कको हो। र साथीहरू यहाँ तपाईहरुलाई चाहिँ म सिकाउँछु कसरी हामीले चाहिँ चेक लस्ट फर्म भर्ने, एकदमै सजिलो तरिका छ। तपाईहरु चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरुमा साथीहरू तपाईले चाहिँ डेट राख्नुपर्ने हुन्छ। यहाँ मैले चाहिँ डेट राखिदिएको छु, तपाई यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। त्यसपछि साथीहरू तपाईले चाहिँ यहाँ अब तपाई चाहिँ अब तपाईको शाखा, तपाईको चाहिँ ब्रान्च कुन हो त्यो राख्नुहोला। यहाँ मैले चाहिँ राखिदिएको छु। त्यसपछि यहाँ सब्जेक्ट तपाई चाहिँ हेर्न सक्नुहुन्छ, चेक लस्ट फर्म यो हो। र त्यसपछि साथीहरू तपाईले यहाँ चाहिँ अब यो एकाउन्ट नम्बर तपाईले यहाँ चाहिँ राख्नुपर्ने हुन्छ। तपाईको चाहिँ एकाउन्ट नम्बर कुन हो त्यो एकाउन्ट नम्बर तपाईले राख्नुहोला। त्यसपछि तपाईको साथीहरू नाम के हो त्यो नाम यहाँ चाहिँ राख्नुहोला, आफ्नो नाम राख्नुहोला। त्यसै गरी साथीहरू अब तपाईले यहाँ त केही भर्नु पर्दैन। त्यसपछि सिन्सियरली योर्समा तपाईहरुले के गर्नुपर्ने हुन्छ साथीहरू, तपाईले आफ्नो साइन गर्नुपर्ने हुन्छ, सिग्नेचर गर्नुहोला। जुन तपाई चाहिँ अब एकाउन्ट खोलाउने बेलामा तपाई चाहिँ सिग्नेचर राख्नु भएको छ त्यही सिग्नेचर तपाईले यहाँ चाहिँ गर्नुहोला, यहाँ चाहिँ अथोराइज्ड सिग्नेचरमा। त्यसपछि साथीहरू तपाई चाहिँ यहाँ नेममा तपाई चाहिँ आफ्नो नाम राख्नुहोला। कन्ट्याक्ट नम्बरमा तपाई चाहिँ आफ्नो कन्ट्याक्ट नम्बर दिनुहोला, जुन तपाईले चाहिँ एकाउन्ट खोल्ने बेलामा तपाई चाहिँ कन्ट्याक्ट नम्बर प्रोभाइड गर्नुभयो ब्याङ्कलाई, त्यही एकाउन्ट नम्बर तपाईले यहाँ चाहिँ राख्नुपर्ने हुन्छ। र साथीहरू तपाईको लागि मैले चाहिँ यस्तै किसिमको भिडियोहरू मैले चाहिँ डेली बनाउँदैछु र मैले चाहिँ आफ्नो युट्युब च्यानलमा यस्तै किसिमको मैले चाहिँ भिडियोहरू डेली पोस्ट पनि गरिराखेको छु। र साथीहरू तपाई चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला साथीहरू।